Hello guys, welcome to Clash Gaming YouTube channel. If you are new here, please hit the bell icon and stay up to date. Guys, हाम्रो चाहिँ डे 4 स्टार्ट भइसकेको छ अनि तपाईँहरूलाई म देखाउने छु फर्स्टमै 0 स्टार भएको एट्याक है त। यो चाहिँ सायद कनेक्सन लस्ट भएको जस्तो छ, हेरौँ। एउटा मात्र बलुन छोडेको छ अनि यति नै हो एट्याकको चाहिँ। यो एट्याक चाहिँ पुरै नै फेल भएको छ। यसै गरी अरू पनि हामी एट्याकको एनालाइसिसहरू गर्नेछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ धेरै नै फेल भएको छ अपोनेन्टबाट चाहिँ। म सबै भिडियोहरू चाहिँ तपाईँहरूलाई देखाउँछु है त। लाइक हाम्रोबाट चाहिँ खासै त्यस्तो फेल भएको छैन, जम्मा दुईवटा एट्याक मात्र फेल भएको छ। हामी हेर्नेछौँ यो एट्याक। यो एट्याकमा थ्रोवर हानेको रहेछ, सबै घुमेछ, सबै घुमेर बेसको वरिपरि नै घुमेछ। हेरौँ है त लास्टसम्म। यो चाहिँ एट्याकहरूको रिप्लेहरू हो। सिडब्लुएलको सबै भिडियोहरू चाहिँ म कभर गर्न खोजिरहेको छु। यो चाहिँ हाम्रो डे 4 को भिडियो हो है त। यसमा हेरौँ है त, 10 नम्बरलाई हानेको छ, वार्डेन मरिसकेको छ, थ्रोवर फ्यु बाँकी छ, एक स्टार मात्र भएको छ है त एट्याक। यो बेस चाहिँ अलिक ट्रिकी नै छ, यो साइड साइडको फनेलिङ राम्रोसँग बनाएन भने चाहिँ यो बेस फेल हुन्छ। यसै गरी हामी हेर्छौँ अर्को एट्याक पनि हेर्छौँ। अर्को एट्याक कुन हेर्ने त, ल यो हेरौँ न त। यो चाहिँ नम्बर 11 को बेस छ। यसमा पनि थ्रोवर स्प्याम एट्याक हानेको छ। थ्रोवर चाहिँ टाउन हल साइडमा लान खोजिरहेको जस्तो देखिन्छ, तर टाउन हल साइडमा चाहिँ गएन। ट्रुप्सहरू चाहिँ साइडबाट एक राउन्ड हानेको छ। एक राउन्ड हानेपछि फेल हुने त चान्स भइहाल्यो। अनि थ्रोवरको बेफाइदा चाहिँ यही हो क्या, यसलाई फनेलिङ राम्रोसँग बनाउन सकेन भने चाहिँ एकैचोटि चाहिँ जान्छ क्या। त्यो भएर चाहिँ तपाईँहरूले साइड साइडबाट फनेलिङ बनाएर बिचमा चाहिँ टक्क कोरमा ट्रुप्स लानुभयो भने चाहिँ फेरि यो सही हुन्छ क्या यो एट्याक। यसको चाहिँ एट्याक यो त फेल नै भइसकेको छ। हेरौँ है त, टाइम पनि पुगेन छ, एक स्टार मात्र भएको छ, त्यही भएर अर्को एक स्टार बेस छ यहाँनिर। यो बेस चाहिँ अलिक पुरानो भइसकेको छ, त्यही पनि बेसले डिफेन्ड गरिरहेको छ क्या, स्टिल पनि थ्रोवर हानिरहेछ। यसको लग लन्चर चाहिँ अगाडि नै फुटिसकेको जस्तो छ क्या, त्यही भएर चाहिँ लग लन्चर अगाडि नै निस्कियो, त्यो भएर वाल फुटाउन पाएन। ट्रुप्स एक राउन्ड घुमिरहेछ। अब यो फेल त हुने चान्स भइ नै हाल्यो। त्यसमाथि सिसी ट्रुप्सले हल्का डिस्ट्र्याक्ट गरेछ, अनि यता टाउन हलको गार्डले पनि अलिकति ल्याङ हानिरहेछ। हेरौँ है त, मिनियन प्रिन्सले सबै सक्दिसक्यो यता फेरि, त्यो भएर यो एट्याक चाहिँ फेल भयो, एक स्टार। यसै गरी अर्को हेरौँ न त, 3 स्टार हानेको नि एक दुईवटा हेरौँ कस्तो हानिरहेछ। अनि त्यसपछिबाट हेरौँ है त 3 स्टार हानेको कसको हेर्ने त, हाम्रो मोटु दाईको हेरौँ है त। दाईको हिजो 1 स्टार आएको थियो, आज चाहिँ दाईले एकदम बवाल हानिदिनु भएको छ है। फनेलिङ यस्तो डेन्जर हान्नु भएको छ कि दाईले, ट्रुप्स त जहाँबाट त्यो कतैबाट नघुम्ने तरिकाले हानिदिनु भयो क्या दाईले। फेरि कडा हानिदिनुहुन्छ क्या यस्तो 3-4 चोटि हेरेर होइन, 3-4 चोटि बेस हेरेर कहाँबाट ट्रुप्स छोड्दाखेरि चाहिँ के हुन्छ भनेर चाहिँ प्लान गरेर हान्नु भएको छ योपालि चाहिँ। त्यो भएर सही गएको छ यो एट्याक चाहिँ। इजिली 3 स्टार आएको छ। एउटा स्पेल बाँकी पनि थियो, दाइले स्वाग हानिदिनु भयो उता रिकस क्यानन साइडतिर। ल दाइको आजको दिन राम्रो भयो है त, हिजो चाहिँ एकदम टेन्सन लिइरहनु भएको थियो। यसै गरी मैले पनि थ्रोवरै हानेको छु क्या यो एट्याकमा। साइडबाट क्विनले फनेलिङ बनाएर, यता किङले फनेलिङ बनाएर कोरमा चाहिँ ट्रुप्स लगेर टक्क यो आरसीको एबिलिटीले हल्का क्लियर गरेर इजिली 3 स्टार आउँछ क्या यो बेस चाहिँ। बेस देख्दा हल्का ट्रिकी जस्तो देखिन्छ, तर थ्रोवर घुमेन भने चाहिँ यो इजिली 3 स्टार आउँछ क्या। फेरि एउटा स्पेल स्टिल स्वाग पनि छ क्या यसमा, इजी 3 स्टार आयो है त यो। यसै गरी अर्को हेर्छौँ है त हामी, अर्को हेरौँ, कसको हेर्ने त, सिद्धान्तले फायरबल हानेको छ है त। यो फायरबल हेरौँ न त, एली सिद्धान्तको अहिले सिद्धान्तले फायरबल राम्रो ठाउँमा हाने है फायरबल। उसले पनि थ्रोवरै युज गरेछ। अहिले प्रायः सबले अस्तिको ब्यालेन्स चेन्जेस पछि चाहिँ सबले थ्रोवर युज गरेको छ क्या। फेरि इजी 3 स्टार आउँछ थ्रोवर चाहिँ राम्रोसँग हान्न सक्यो भने। उसले पनि जस 3 स्टार राम्रै हानेको छ है एट्याक। जस योपालि हाम्रो यो ब्रान्ड न्यू क्ल्यानमा सबै सर्च गर्दाखेरि मास्टर लिग आए पनि सबैले बिलो 40 चाहिँ हाम्रो कुनैमा पनि भएको छैन। त्यही भएर चाहिँ एकदम मजा आइरहेछ है अहिलेसम्म। यसै गरी हामी अर्को रिप्ले हेर्छौँ। यो चाहिँ फेल भएको रिप्ले, सोसल ठकुरी ब्रोको 2 स्टार चाहिँ आएको छ, तर यो गोलेम अलि हल्का अहिले अस्ति चेन्जेस पछि चाहिँ अलि विक भएको छ। त्यो भएर त्यसमाथि ब्रोको ट्रुप्स आधी उता आधी यता गइदिएछ। टाउन हलपट्टि लान खोजेको रहेछ सबै, टाउन हलपट्टि नगएर अर्को साइड आधी अर्को साइड टाउन हलपट्टि गएको छ क्या। त्यो भएर चाहिँ अलिक गाह्रो परेको रहेछ, नत्र 3 स्टार आउँथ्यो जस्तो छ है हेर्दाखेरि चाहिँ। हेरौँ यो अन्तिमसम्म क्विन मात्र बाँकी भएको छ, त्यो भएको भएर यो 3 स्टार त पोसिबल छैन, 2 स्टार भइसक्यो। अब एउटा स्पेलले काम गरेन, क्याननले मारिदियो र सक्यो। 81% आएको छ है त। यसै गरी आजको हाम्रो वार सकिसकेको छ अनि अपोनेन्टले जम्मा 29 भन्दा हान्न सकेको छैन, हाम्रो 43 भइसकेको छ। यो चाहिँ एकदम धेरै नै डिफ्रेन्स छ। यति भन्दै आजको भिडियो म यहीँ सक्छु। Thank you so much for watching and I'll see you in next video. Thank you guys. And please like, share and subscribe for more videos.